र स्पेसली तपाईँले लेख्नुभएको टाइममा, अब अहिले त नेपालमा पनि बिस्तारै मेन्टल हेल्थ अवेरनेसहरू आउनु स्पेसली पोस्ट कोभिड यो कुराहरूलाई एकदमै बुस्ट गरेको छ।
एकदमै।
थुप्रै कामहरू पनि भइरहेको छ त्यो फिल्डमा। तर त्यतिखेर ब्याक then त एकदमै रेयर नै हो र अहिले पनि it's still in a way taboo नै हो, कुरा गरिँदैन अथवा र कुरा गर्ने एउटा कुरा भयो र अर्को सिकिङ हेल्प के, which is like also a very important.
एकदमै।
जस्तै काउन्सिलिङहरूको कुराहरूमा थेरापी लिने नलिने, अब अहिलेसम्म पनि कतिजनालाई चाहिँ त्यो थेरापी लिनु भनेको वेस्ट अफ टाइम हो कि जस्तो पनि लाग्छ होइन।
एकदम।
तर कतिवटा केसेसमा चाहिँ चाहिन्छ नै।
It helps.
डक्टरले भन्नु भनेको Maybe not life time नै त्यो गर्नुपर्ने कुरा त होइन, तर टु सम एक्सटेन्ट जस्तो कि मेन्टल हेल्थलाई एड्रेस गर्ने कुराहरू, मेडिसिनहरू भयो, चाहे थेरापीहरू भयो, यिनीहरूलाई अहिले पनि राम्रो त मानिँदैन, now acceptable चाहिँ हुँदैछन् अहिले आएर बिस्तारै।
It helps.
तर पनि स्टिल समबडी कोही डायग्नोज हुने बित्तिकै लाइक या मेडिकेसन पाएको छ भनेर मैले थाहा पाउँदाखेरि चाहिँ मैले सम्झाउनु पर्छ कि लाइक चाहिँ कि ओके, लाइक यो चाहिँ फलो गर है हामीहरू, किनभने फेरि औषधि नखाइदिने बानी छ नि त, not just mental health होइन, जे पनि कुरामा हामीहरू अलिकता आफै गर्न खोज्छौँ, तर दिमाग जस्तो कुरामा चाहिँ it's very sensitive issue, right?
एकदमै हो।
So यो कुराहरूमा चाहिँ मैले चाहिँ भन्नै पर्ने हुन्छ कि एट टाइम्स कि होइन, थेरापी जानु भने नराम्रो होइन है, थेरापी जानु भनेको त्यो आफू कमजोर हुनु भनेको होइन। जसरी डक्टरकोमा गइन्छ फिजिकल हेल्थको लागि होइन, दिमागको लागि पनि जानु पऱ्यो नि त। It's very one of the most sophisticated organs हाम्रो। त्यसै गरी मेडिकेसनको कुराहरूमा त्यो सुरुमै के हुन्छ भने सुरु नै नगरेर त मान्छे लाइफभरि खाइराख्नु पर्ने हो कि भन्ने कुराहरूतिर हामी जान्छौँ, तर चाहिएको छ भने त अर्जेन्ट केसेसमा त सुरु त गर्नु पऱ्यो।
एकदम। यस, अनि मैले भने नि, अनि मलाई खुसी केमा लाग्यो भन्दाखेरि म्युजिक पनि यस्तो म्युजिकको मिडियम थ्रुबाट I gave, मैले चाहिँ प्रयास गरेँ क्या, मलाई आफूलाई एकदम गर्व खुसी पनि लाग्यो होइन। त्यो चाहिँ that was the एकदमै आफूले गरेको कामको आनन्द आएको चाहिँ मृत्यु गरेपछि हो कि। त्यो भयावह, त्यो डरलाग्दो टाइम थियो त्यो लिरिक्समा काम गर्दाखेरि होइन। तर मैले भने नि, एउटा होप सृजना गर्न सफल भएपछि I was so happy के, वाउ भएको क्या म।
र तपाईँको जुन राइटिङ स्टाइल छ, तपाईँको you the choice of वर्ड्सदेखि लिएर तपाईँले लेख्ने टपिकहरू भयो, these are very intense होइन। यो सङको मात्र कुरा गरिरहेको छैन, पहिलादेखि नै जस्तो कि पोलिटिकल कमेन्ट्री पनि हो नि त त्यो।
एकदम एकदम।
थुप्रै कुराहरू।
म चाहिँ के भन्ने, हामीलाई टेलिभिजनमा न्युज लेख्नुको लागि जब जर्नलिजम पढ्दै थियौँ, भाषाको कुरा, शब्द चयनको कुरामा के भनिएको थियो भन्दा यस्तो किसिमले लेख्नुहोस् कि हजुरआमाको उमेरको मान्छेले पनि बुझोस् के। साहित्य पनि यसरी नघुसाउनुहोस् कि नेपाली डिक्सनरी नै हेर्नु परोस् होइन। सो साधारण सिम्पल भाषा प्रयोग गरेर बुझाउन सकिन्छ। हाम्रो काम दायित्व हुन्छ नि त एउटा समाजमा, एउटा आर्टमा लागेको मान्छेको त्यो दायित्व चाहिँ समाजमा घटेका घटनाहरूलाई उजागर गर्न, चाहे त्यो राजनीतिक हुन्छ नि, पोलिटिकल सटायर होस् अथवा समसामयिक विषय, जुन मैले मेन्टल हेल्थको कुरा गरेँ, त्यो एउटा एकदम इम्पोर्टेन्ट समसामयिक विषय हो नि त। सो त्यो जरुरी छ जस्तो लाग्छ कि, किनभने म्युजिक एउटा यस्तो मिडियम हो जसले चाहिँ मान्छेको मनमस्तिष्कमा त्यो पुग्न सक्छ कि।
र स्पेसली ऱ्याप जनर नै त्यही हो जस्तो लाग्छ।
अरू विधाबाट पनि गर्न सकिन्छ होला, तर मैले प्रयास गरेँ होइन, which is good हुन्छ नि। हेल्प गर्नुपर्छ एकअर्कालाई पनि। जस्तो म्युजिक फिल्डमा लागेको पनि धेरैजना हुनुहुन्छ जसलाई चाहिँ हामीले यो प्रश्न सोध्न सक्छौँ नि त, के भयो, ठिक छ दाइ, के भयो दाइ होइन। किनभने यो मैले भने नि, एउटा आर्टिस्टको साइकल is very tough के होइन। यो तपाईँ जहिले पनि माथि हुनुहुन्न के, तपाईँलाई त्यहाँबाट तल फुत्त फालेर अर्को चढ्छ नि त। बिटर ट्रुथ हो नि त त्यो, त्यही हो।
But nobody wants to admit it. It's tough to admit it पनि त। आफूले यत्रो टाइम डेडिकेट गरिसकेको छ एउटै आर्टमा, अन्त यहाँबाट कहाँ सुरु गर्नु त, के गर्नु त भन्ने कुरा पनि हुन्छ। बट जुन कन्टेक्समा तपाईँले यो सङ लेख्नुभयो र यो कुरा पनि आयो, स्पेसली अस्ट्रेलियाको लाइफस्टाइलको पनि कुरा भन्नुभयो, यो जुन इनिसियल इयर्स कि I think त्यो एकदमै important. Lot of people are going अहिले होइन, which is not a bad thing, तर प्रिपेयर्ड भएर चाहिँ जानुपर्छ मेन्टली, किनभने it's not going to be यहाँ जस्तो। अब तपाईँले विकको समथिङ 30, 40, 50 आवर्सको कुरा त भयो, त्यो त that's work work. Now travelling हेर्नुहोस् न, 1-2 घन्टाभन्दा कम ट्राभलिङ नै छैन एउटा जब टु अर्को जब। दुईजना जब, दुइटा जब गर्छ भनेपछि 3-4 घन्टा कम्युटिङमै गइसक्यो। सो त्यो अन टप अफ that त्यो एड गर्दाखेरि चाहिँ इफ मेरो अराउन्डको मान्छेहरू मैले देख्दाखेरि चाहिँ it's work, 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 राति आयो।
खायो, सुत्यो, फेरि work, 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 and such a busy intense life. र इभेन्चुली त्यसले पे अफ गर्छ होला र गर्छ नै।
गर्छ।
बट वाइल गोइङ there या बाहिर जाने बेलामा you need to understand कि ल ओके, एक वर्ष म खट्नै पर्छ है, the life that I imagine त्यो इभेन्चुली पाउँछ, तर त्यसको लागि there is a price that I have to pay र त्यो एउटा प्रोसेस छ र त्यो प्रोसेसको लागि म रेडी छु कि छैन।
एकदम।
नाउ अहिले जुन फेरि तपाईँले म्युजिकमा क्रिएट गर्दै हुनुहुन्छ, यो नयाँ प्रोजेक्ट स्टार्ट गर्दै हुनुहुन्छ, त्यसको पछाडि चाहिँ के हो थट?
त्यही हो क्या, यो के भन्छ, त्यो लेख्ने बानी लाग्यो नि त होइन। अनि अब चाहिँ जस्तै मैले मृत्युपछि चाहिँ अलिकति कमर्सियल गीत गर्नु, अब यो म सेकेन्ड इनिङ खेल्दैछु कि होइन। अब चाहिँ आरामले, पहिला पहिला प्रेसर हुन्थ्यो, गीत चल्छ चल्छ चल्दैन, कम्पनीले किन्छ किन्दैन, यो लेखेको गीतको म्युजिक भिडियो हिट हुन्छ कि हुँदैन, एल्बम सेल्स हुन्छ कि हुँदैन होइन। अहिले चाहिँ त्यो सेल्फ रियलाइजेसनको मैले अघि कुरा गरेँ नि, त्यो भइसकेपछि अहिले चाहिँ ल आरामले खेलौँ नि त, बल आउँछ त्यसलाई राम्रोसँग खेल्ने हो।
Plus you're out of the loop पनि होइन। I think सबै क्रिएटरले बुझ्नुपर्ने एउटा यो कुरा पनि हो कि like you have something else going on in your life and now pressure छैन, I this.
yeah.